सुदूरपश्चिम प्रदेशको गेटा मेडिकल कलेजको भौतिक निर्माण कार्य 70% पूर्ण भएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गेटा कलेज पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक भीम बहादुर साउदले 14वटा भौतिक संरचनाको निर्माण कार्य तीव्र रूपमा भइरहेको बताउनुभयो।
स्पिडमा र हाम्रो निर्माण व्यवसायीहरूबाट पनि काम धेरै राम्रो सन्तोषजनक रूपले अगाडि बढिरहेछ र हामी अब 77-78सम्ममा यो स्ट्रक्चरका कामहरू सबै सक्छौँ।
गेटा कलेज निर्माणको ठेक्का लिएको कुमार श्रेष्ठ निर्माण सेवा प्रणालीका प्रोजेक्ट म्यानेजर शिवबहादुर कार्कीले अहिले भवन प्लास्टर लगायतको काम भइरहेको उल्लेख गर्नुभयो।
सबै भवनलाई चाहिने पावर एउटा इलेक्ट्रिकल हाउस, जेनेरेटर हाउस पनि छ हाम्रोमा, अनि एउटा अटोक्लेभ छ, अनि अक्सिजनको पनि छ र एउटा लन्ड्री हाउसको पनि हाम्रो सम्झौतामा परेको छ र एउटा चाहिँ हाम्रो मेन इन्ट्रान्स गेट अगाडि त्यो पनि छ। त्यो पनि अहिले रोडको लेभलले गर्दाखेरि अलि सुरु गर्न मिलेको छैन, लगत्तै हामी त्यो पनि सुरु गर्छौँ।
मेडिकल कलेजको न्यूनतम पूर्वाधार र आवश्यक संरचना चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने भएकाले मेडिकल कलेज सञ्चालनको गृह कार्य पनि सुरु गरिएको गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिले जनाएको छ।